नमस्कार सबैमा, तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। म हुँ पलसिंह खड्का। आज हामीले विशेष गरी प्राविधिक प्रहरी जवानको विस्तृत स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका साथीहरूको मैले नामावली देखाउने छु र यो लगत्तै तपाईहरुको लोकसेवा आयोगले लिने लिखित परीक्षा कहिले हुन्छ भन्ने बारेमा चाहिँ विशेष जानकारी रहेको छ। लोकसेवा आयोगले लिने परीक्षा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np अथवा हामीले युट्युब च्यानल लोकसेवा क्याप्सुलको युट्युब च्यानल र लोकसेवा क्याप्सुलको फेसबुक पेजबाट पनि तपाईहरुलाई जानकारी दिनेछौँ। परीक्षा केन्द्र कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरबाट उत्तीर्ण हुने साथीहरूको यहाँ नामावली यसरी दिएको छ है। इन्जिनियरिङ सूचना प्रविधि निर्देशनालयतर्फका उम्मेद्वारको यतापट्टि उम्मेद्वार नाम लेखेको छ, यतापट्टि नाम थर लेखेको छ है। यो पास हुने साथीहरूलाई शुभकामना छ, आगामी लिखित परीक्षाको लागि तपाईहरुलाई शुभकामना छ है। जस्तो यहाँ तपाईहरु प्राविधिक प्रहरी जवानको अनलाइन विशेष तयारी कक्षा लिन चाहने इच्छुक साथीहरूले हाम्रो डिस्क्रिप्सनमा दिएको जुन नम्बरमा चाहिँ वाट्सएप भाइबर नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले अनलाइन तथा भौतिक कक्षा चाहिँ प्राविधिक जवानको पढाइरहेका छौँ है त। त्यसै गरी तपाईहरुले यहाँ अरू हेर्न सक्नुहुनेछ। विज्ञापन नम्बरमा विधि विज्ञानतर्फ केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ भनेर चाहिँ यसरी भनेको छ। नेपाल प्रहरी अस्पतालतर्फ भनेर चाहिँ यसरी भनेको छ। सञ्चारतर्फ निर्देशनालयतर्फ तपाईहरुले कुनमा भर्नुभएको हो यहाँ हैन, सबैको रिजल्ट आएको छ। यहाँ राजविराज सप्तरीतर्फको आएको छ। राजविराजबाट उत्तीर्ण हुने साथीहरूको यहाँ यसरी नाम लिस्ट दिएको छ हैन। त्यसै गरी यहाँ रोल नम्बर र K9 तर्फ भनेर चाहिँ भनेको छ। यहाँ K9 तर्फ, K9 कार्यालयतर्फ भनेर चाहिँ यसरी भनेको छ। तपाईहरुले कुनतर्फ चाहिँ फर्म भर्नुभएको थियो हैन, त्यसमा उत्तीर्ण हुनुभयो कि भएन, मैले बिस्तारै स्क्रिन चाहिँ स्क्रोल गर्छु, यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ है। यो दुधौलीको रहेको छ, सिन्धुली दुधौलीको चाहिँ रहेको छ, बागमती प्रदेश प्रहरी तालिम केन्द्रबाट दिने साथीहरूको। तपाईहरुलाई फेरि पनि मैले जानकारी दिएँ, तपाईहरुले यदि हामीसँग अनलाइन कक्षा प्रहरी जवान असै इन्सपेक्टर है प्राविधिक या अप्राविधिक लिने इच्छुक साथीहरूले हाम्रो वाट्सएप भाइबर नम्बरमा डिस्क्रिप्सनमा दिएको छ, यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। क्लास है हामीले अनलाइन पनि गराइरहेका छौँ र भौतिक कक्षा पनि गराइरहेका छौँ है त। अब इन्जिनियरिङ सञ्चार निर्देशनालयतर्फ भनेर चाहिँ भनेको छ। यो जस्तो तपाईहरुको बुटोल परीक्षा केन्द्रको हेर्न सक्नुहुन्छ तपाईहरुले, यहाँ विभिन्न देशैभरिको चाहिँ एकमुष्ट राख्छ है। नेपाल प्रहरीले चाहिँ आर्मीमा चाहिँ अब प्रायः चाहिँ अब आफ्नो सम्बन्धित उसले चाहिँ राख्छ भने नेपाल प्रहरीले चाहिँ देशैभरिको एकमुष्ट चाहिँ राख्छ। त्यो चाहिँ अलिकति सजिलो छ है आर्मीमा भन्दा। अलिकति यहाँ चाहिँ के छ भन्दाखेरि न्युज हेर्न अथवा तपाईँले अपडेट पाउन सजिलो छ। वेबसाइटले एकमुष्ट रूपमा देशैभरिको एकैपटक राखिदिन्छ है। जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। यसको अझ जानकारी तपाईँले विस्तृत रूपमा PDF नै चाहियो भने चाहिँ हामीले डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिनेछौँ है, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। दिपायलको रहेको छ, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायलतर्फको रहेको छ यो। महाराजगञ्ज काठमाडौँ है परीक्षा केन्द्र जुन काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा रहेका साथीहरूको लागि यो रहेको छ। K9 तर्फ, डग ह्यान्डलरतर्फ। ल साथीहरू, तपाईँहरू उत्तीर्ण भएका साथीहरूको यो रहेको छ। यो आजैकै सूचना रहेको छ, 11 गतिको हामीले पेजबाट नै अपडेट गरेका थियौँ है। अब तपाईँहरूले के कुरा ध्यान दिनु होला भन्दाखेरि योभन्दा पछि हुने आगामी लोकसेवाको लिखित परीक्षा कहिले हुन्छ त्यसको बारेमा हामी तपाईँहरूलाई जानकारी दिन्छौँ है। लोकसेवा क्याप्सुलको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, हामी त्यसबाट दिनेछौँ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।